यसमा डिस्ट्रिक्ट कोअर्डिनेटरदेखि लिएर ब्लक प्रेसिडेन्ट, अञ्चल प्रेसिडेन्ट, माइनोरिटी सेल, महिला नेतृत्व, पञ्चायत सदस्य, पञ्चायत समितिको सभापति सबै उपस्थित छन्। र मेरो सामने आज जोइनिङ गर्न आएका वा जोइनिङ गरेका तृणमूल कङ्ग्रेसका सबै दिदीबहिनी दाजुभाइहरूलाई आन्तरिक हृदयबाट शुभकामना टक्राउँदै दुई चारवटा बात म तपाईँहरू माझ भन्छु। हामीले याद गरेकै गरेनौँ, पासाङ जोजोले जति पनि भाषण गर्नुभयो त्यो भाषणमा मेन एउटा साह्रो दर्द छुपेको थियो। त्यो दर्द हामीलाई थाहा छ। अनि अब पासाङ जोजो यसरी नै समाजसेवामा अग्रसर हुनुभयो भने 2026 कसको हो त? पासाङ जोजोको हो कि होइन भन्नुहोस्? हाम्रो हो। पासाङ जोजो नै हाम्रो हो भनेपछि 2026 पनि हाम्रै हो। र 2026मा चाहिँ हामीले पक्का कालचिनीबाट चाहिँ पासाङज्यूलाई जिताएर नवान्न पठाउने एउटा व्यवस्था गर्नुपर्छ। तपाईँहरू सहमत हुनुहुन्छ? यसपालि पनि कालचिनीबाट जुन चाहिँ एकजना गोर्खे एमएलए भयो, त्यसमा पनि म ठान्छु हाम्रो पासाङ दाजुको ठुलो योगदान छ। उहाँले टिकट लिनुभयो तृणमूल कङ्ग्रेसमा, अनि भारतीय जनता पार्टी पनि मजबुर भयो एउटा गोर्खालाई टिकट दिनुको लागि। तर श्रेय हारे पनि जे गरे पनि श्रेय चाहिँ पासाङ जोजोकोमै जान्छ भनेर मलाई त्यस्तो लाग्छ। बीजेपीको एउटा लहर थियो, हामी सबैलाई थाहा छ। आशा पनि थियो बीजेपी यसपालि बङ्गालमा सत्तामा आउँछ भनेर, आएन बीजेपी। यसको अनेक कारणहरू छ, बीजेपीको आफ्नै भुलहरू छ, भुल सिद्धान्तहरू छ। म भारतीय जनता पार्टीको जिल्ला सभापति थिएँ, तपाईँहरूलाई थाहै छ। मै भुलन चौपतीको हो र अहिले म पनि अब जोजोलाई नै समात्नु पर्यो भनेर जोजोकैमै छु। अब मैले के देखेँ, अब आउँदो 5 वर्ष हामीहरूले जनतालाई जतिवटा कुराहरू भनेको थियो, यो काम गरिदिन्छु त्यो काम गरिदिन्छु भनेर, हामीले त्यो काम अब 5 वर्षमा भारतीय जनता पार्टीको एमएलए र भारतीय जनता पार्टीले गर्न सक्दैन। कि सक्छ भन्नुहोस् त? सक्दैन। कसले सक्छ? तृणमूल कङ्ग्रेसले सक्छ, दिदीले सक्छ, अनि तृणमूल कङ्ग्रेस पार्टीले सक्छ। अनि हामीलाई थाहा छ हाम्रो यो GP1मा कति समस्याहरू छ। पहाड धस्केर हाम्रो गाउँ तल भयो, खोला माथि भयो। यहाँ नेताहरू पनि थिए। अब हाम्रो पासाङ दाजु हाम्रो एसटी सेलको राज्यको साधारण सम्पादक हुनुहुन्छ, जनरल सेक्रेटरी हुनुहुन्छ। उहाँ भोलि जानुहुँदैछ। उहाँलाई म कतिपय कतिवटा सुझावहरू दिन चाहन्छु, ताकि भोलि गएर उहाँलाई कलकत्तामा एउटा शीर्ष नेतृत्वसित भेट्दाखेरि हाम्रो यहाँको जुन समस्याहरू छ, यो समस्या उहाँहरूलाई राखिदिनु उहाँले भयो भनेदेखि आउँदो दिनमा हामीहरूलाई काम गर्नु सुविधा हुन्छ। अब विचार गर्नुहोस्, समस्या त बहुत छ, समाधान कसले गर्ने? बीजेपीको एमएलएले त गर्न सक्दैन, पश्चिम बङ्गाल सरकारले गर्छ। सरकार कसको छ? सरकार दिदीको छ। अनि त्यो दिदीतिरै चाहिँ गएर मान्छेको डेभलपमेन्टको लागि, समाजको भलाइको लागि नै मैले भारतीय जनता पार्टी छोडेर दिदीको आशीर्वाद लिनु पुगेको हो। र यो निश्चित बस्नुहोस्, यसपालि हाम्रो जिल्लामा जुन टिम छ, अलिपुरद्वार जिल्लामा हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर, हाम्रो ब्लक प्रेसिडेन्ट, हाम्रो महिला नेत्रीहरू सबै मिलेर हाम्रो जिल्लालाई कसरी राम्रो बनाउने, एक एकवटा अञ्चललाई समातेर त्यसको डेभलपमेन्ट कसरी गर्ने, बिना भेदभावको डेभलपमेन्ट, ताकि 23को पञ्चायत इलेक्सन हामीले राम्रो प्रकारले हाम्रो बोर्ड गठन गर्न सक्यौँ। 24को लोकसभा इलेक्सनमा हामीहरूले यहाँबाट तृणमूल कङ्ग्रेसको सांसद जिताएर हामीले पठाउन सकौँ, जुन चाहिँ हाम्रो मनमा एउटा चाहना छ। आज दिदी हेर्नुहोस्, बीजेपीको पुरा दिल्लीको सबै नेताहरू आएर कोसिस गर्दा पनि दिदी एक्लैलाई पनि हराउन सकेनन्। सके त भन्नुहोस् त? तीमाथि दिदीको खुट्टामा चोट लागेर व्हिल चेयरमा बस्नुभयो। एकजना खुट्टामा चोट लागेको दिदीलाई पनि भारतीय जनता पार्टीको सबै प्रधानमन्त्रीदेखि लिएर हर राज्यको नेताहरू, कतिवटा मुख्यमन्त्रीहरू आएर टक्कर दिँदा पनि दिदीलाई हराउनु सकेन भनेपछि कुछ तो बात हो गई। केही त छ हाम्रो दिदीमा, त्यो केही त छ, जुन केही त छ, त्यसैले नै दिदीले आशीर्वाद पाएर फेरि दिदी तृतीय टर्मको लागि निर्वाचित हुनुभयो, हाम्रो राज्यको मुख्यमन्त्री हुनुभयो। अहिले पासाङज्यूले एउटा कुरा गर्नुभयो, जुन चाहिँ पुलिस भर्तीमा पहाडको हिल्सको गोर्खाहरूलाई मात्रै बङ्गला अनिवार्य छैन भनेर जुन विषय आएको छ, मलाई खुसी लाग्यो सुन्दाखेरि। यो विषय आउँदो समयमा पासाङज्यूले अवश्य कलकत्तामा उठाउनुहुन्छ। हाम्रो मान्छे पनि यदि दार्जिलिङको गोर्खाहरूले केही फेसिलिटी पाउँछ भने बङ्गाल सरकारको त्यो दार्जिलिङ तराई डुवर्समा बस्ने सबै गोर्खाहरूले पाएको हुनुपर्छ। यो आउँदो समयमा हामीहरू सम्मिलित स्वरले यो माग हामीहरू कलकत्तामा राख्नेछौँ। अनि मलाई लाग्छ दिदीलाई भनेको छैन कसैले, अभिषेकज्यूलाई कसैले भनेको छैन। यो कुरा यदि सठिक समयमा सठिक जग्गा हामीहरूले भन्यौँ भनेदेखि यो समस्याको समाधान हुन्छ, पक्का गर्छ। थाहा छैन उहाँहरूलाई कसले भन्ने, पहिलाको नेताहरू भनिहाल्नुभयो, उहाँले गाडीमा घुम्ने काम बाहेक अरू केही भएन। हाम्रो यहाँ पहाड धस्केर हाम्रो कस्तो अवस्था छ खोक्लामा हामीलाई सबै थाहा छ। हाम्रो पुलहरू छैन, हाम्रो बाटोघाटोको अवस्था के छ। हाम्रो मान्छे खालि 100 दिनको कामको लागि मात्रै झगडा गर्छन्, अरूतिर हेर्दै हेर्दैनन्। बहुत विकासको काम सरकारले गर्नु सक्छ, तर हामीले त्यो कुरो खोजेको हुनुपर्छ। यसरी पहाड धस्केर यस्तो हुँदैछ, अवश्य नेतृत्वले त्यो विचार गर्छ। अनि म चाहिँ त्यो विचार गर्नैको लागि केही न केही काम गरौँ। दिदीले पैसा नदिने होइन, दिदीले बहुत बोर्डहरू बनाएको छ, केही न केही काम दिदीले गर्नु चाहन्छ। सही नेतृत्व हाम्रो यहाँ अभाव छ र आज हामी सबै मिलेर यो काम मान्छेलाई सुविधा हुने काम हामी गर्छौँ र आउँदो दिनमा विकासको राजनीति गरेर हामीहरू देखाइदिन्छौँ। एउटा कुरो सबै मान्छेलाई सम्झाउनु पर्छ। हामीहरू अहिले पनि हाम्रो दिदीले रासन दिँदैछ, दिएको छ कि छैन फ्रीमा? तर कतिजना मान्छेले अहिले पनि सोच्छन् मोदीले दिँदैछ भनेर। मोदीले अक्टोबरमा बन्द गरिदियो। अहिले जुन रासन पाउनु हुँदैछ त्यो राज्य सरकारले दिएको, हाम्रो दिदीको सरकारले दिएको, हाम्रो दिदीले दिएको। यो कुरो हामीले प्रचार गर्नुपर्छ मान्छेलाई। राज्य सरकारको यति राम्रो राम्रो योजनाहरू छ। अब द्वारे सरकार फेरि चालु हुँदैछ। एसटी एससी जेनरलहरूलाई जुन चाहिँ लक्खीर भण्डार भन्ने जुन चाहिँ प्रोग्राम छ, एसटी र एससीले 1000 रुपियाँ अनि जेनरललाई 500 रुपियाँ, महिलाहरूलाई जुन चाहिँ एउटा भत्ता दिने, मासिक भत्ता दिने जुन चाहिँ घोषणा गर्नुभएको छ दिदीले, त्यो पनि अब बहुत छिटो चालु हुन्छ। कतिवटा प्रकल्प छ, कन्याश्रीदेखि लिएर बहुत प्रकल्प छ जसले लाखौँ मान्छे लाभान्वित भएका छन्, तर हामीले त्यो सठिक प्रचार गर्न सकेको थिएनौँ भनेर हामी हार्यौँ। अब यो म पासाङजीलाई भन्छु, तपाईँ हारेर पनि जित्नु भएको छ, तपाईँ हारेर पनि जित्नु भएको छ। जुन प्रकारले तपाईँ हारेको पछि पनि श्रम गर्नुहुँदैछ सङ्गठनको लागि र मान्छेको छेउमा गएर मान्छेको दुःख सुखमा तपाईँहरू साथमा उभिनु हुँदैछ, मलाई लाग्छ असली हिरो कालचिनी ब्लकको कोही हो भने तृणमूल कङ्ग्रेसमा त्यो हाम्रो पासाङ जोजो नै हो। र आउँदो समयमा अवश्य 2026मा पार्टीले यदि हाम्रो पासाङ जोजोलाई नै टिकट दियो भनेदेखि हामीहरू कुनै पनि हालतले 26मा चाहिँ पासाङ जोजोलाई जिताएर विधानसभामा पठाउनुपर्छ। यो
जिन्दाबाद! जिन्दाबाद! Thank you so much. Specially हाम्रा पासाङ लामा डिस्ट्रिक्ट कोअर्डिनेटरज्यूलाई धेरै धेरै धन्यवाद, लगायत हाम्रो गणेश महलीज्यूलाई पनि धेरै धेरै धन्यवाद। आजको यो जोइनिङ प्रोग्रामलाई हजुरहरूको बलबुता र हजुरहरूको
Vaishali Paper Agencies deals in school, office and computer stationeries, all type of lamination, combining spiral, paper shredder machine and general order supplier. Address: Govind Plaza, Supermarket Chowpatty.
Kitchen Gallery, exclusive showroom for modular kitchen, aquarium, fish and pets. Glass Corner, MG Road, Jaigaon.